संविधान दिवसको अवसरमा टुडी खेलमा विशेष कार्यक्रमको आयोजना गरियो। सोही कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकाल गठन भए यताको उपलब्धिको फेहरिस्त सार्वजनिक गरेका छन्। प्रधानमन्त्रीले सार्वजनिक गरेको उपलब्धिका सूचीमा उनको विदेश भ्रमणदेखि वृक्षारोपण गरिएका विषय समेत उल्लेख गरिएको छ। शुक्रबार सार्वजनिक गरिएको केपी शर्मा ओली नेतृत्वको सरकारको 18 महिने उपलब्धि। 1. आर्थिक वर्ष 2075-76 मा यस दशककै 7.1% उच्च आर्थिक वृद्धि। 2. निर्यात वृद्धि 19.4% र आयातको वृद्धि 13.9% सीमित। राजस्व सङ्कलनमा 22.6% वृद्धि। ब्याङ्कहरूको कर्जा विभिन्न क्षेत्रमा उल्लेखनीय मात्रामा विस्तार। 7 प्रकारका प्राथमिकता प्राप्त क्षेत्रमा सहुलियतपूर्ण ऋण तथा ब्याज अनुदान। स्थानीय तहमा वाणिज्य बैंकका शाखा 737 पुगेको। खोलौं ब्याङ्क खाता अभियान अन्तर्गत हालसम्म 1,65,622 जनाको ब्याङ्क खाता। संघ, प्रदेश र स्थानीय तहले सञ्चालन गर्ने कामको बाँडफाट। संघीयता कार्यान्वयनको महत्त्वपूर्ण पाटो वित्तीय संघीयताको व्यवस्थापनमा सहजता। भेहिकल कन्साइनमेन्ट ट्र्याकिङ प्रणालीमा 30,000 भन्दा बढी फर्महरू जोडिए। तातोपानी नाकाबाट आयात निर्यात पुनः सुरु। सिन्धुपाल्चोकको लार्चा स्थित सुक्खा बन्दरगाह निर्माण भई सञ्चालनमा। टेलिप्रेजेन्सबाट राष्ट्रिय गौरवका परियोजनाको प्रत्यक्ष अनुगमन गर्ने प्रणालीको सुरुवात। राष्ट्रिय परिचय पत्रको वितरणको शुभारम्भ। 89 मालपोत कार्यालयबाट विद्युतीय प्रणाली मार्फत सेवा प्रदान गर्ने कार्यथालनी। अघिल्लो आर्थिक वर्षमा करिब 1600 किलोमिटर कालोपत्रे सडक निर्माण। 1000 मेगावाट विद्युत उत्पादन गर्ने गरी विद्युत र नवीकरणीय ऊर्जाका परियोजना सञ्चालनमा। यसबाहेक प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न 8 मुलुकका सरकार तथा राष्ट्र प्रमुखबाट नेपालको औपचारिक भ्रमण भएको जनाउँदै राष्ट्रपतिबाट विभिन्न 4वटा मुलुक, उपराष्ट्रपतिबाट 2 मुलुकको औपचारिक भ्रमण गर्नुका साथै प्रधानमन्त्रीबाट 10वटा मुलुकको भ्रमण भएको बताइएको छ। यस्तै सरकार गठन भएदेखि हालसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट विभिन्न कसुरमा 540 जना विरुद्ध 4 अर्ब 25 करोड रुपियाँ बिगो माग दावी गरी मुद्दा चलाइएको बताइएको छ।